नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका पार्टी सभापति, महामन्त्री, महासचिवहरूलाई यदि ताकत छ, हिम्मत छ भने रबिलाई जेलभित्र थुनेर होइन कि रबिलाई खुला छोडेर 77वटा कुनै पनि जिल्लाको कुनै पनि क्षेत्रबाट, चाहे त्यो शेरबहादुरको क्षेत्र होस्, चाहे हाम्रो केपी ओलीको होस्, चाहे प्रचण्डको, सक्नुहुन्छ भने खुला रवि लामिछाने भर्सेस चुनावमा लडेर देखाउनुहोस् कसले कति जनमत ल्याउँछ। त्यतिखेर हेर्नुहोस्, रबिलाई जेलमा थुनेर होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एकजना रबिलाई थुन्नु भयो, आज एक्लै लाखौँ जनमा चाहिँ भोलि करोडौँमा कन्भर्ट हुन्छ। यो बिस्तार बिस्तार रवि लामिछाने मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका अरू सभासदहरूलाई पनि झुटा मुद्दा लगाएर 84 भन्दा अगाडि सबैलाई जेलमा थुन्ने हो कि भन्ने हाम्रो आशंका छ। मेरो व्यक्तिगत सोच होला, सायद मभन्दा धेरै बुद्धिजीवी साथीहरू पनि त्यही सोचिरहनु भयो होला। यदि त्यो भएन भन, हामी जस्तो जनताहरूले साथ दियौँ र 84मा निष्पक्ष चुनाव गर्ने हो भने बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ, बन्छ, बन्छ। दाइ आत्तिनु पर्दैन, तपाईँको पछाडि हामी जस्ता युवाहरू लाखौँको सङ्ख्यामा छौँ। यो तपाईँसँग डराएर अहिलेको सत्ता पक्षले बाँकी ठुला तीन दलहरूले तपाईँमाथि गरेको, तपाईँसँग डराएर गरेको थिचोमिचो र अत्याचार हो, तपाईँ दोषी होइन। मैले होइन कि म जस्ता लाखौँ करोडौँ जनताहरूले तपाईँलाई दोषी मान्दैनन्। जो भ्रष्ट छन्, जो राजनीतिक झोलेहरू छन्, जस्तै काङ्ग्रेस, एमाले, माओवादीका झोलेहरू छन्, जसले उनीहरूबाट केही पाएर खाइरहेछन्, तिनीहरूले त्यो आफ्नो रासन पानी बन्द हुन्छ कि भन्नको लागि तपाईँलाई दोषी देखायो भने हामी जस्तो जो आफ्नो दुःख गरेर खाने जनताहरूले को अगाडि तपाईँ निर्दोष हुनुहुन्छ, आत्तिनु पर्दैन। तपाईँको पछाडि हामी जस्ता जनताहरू लाखौँको सङ्ख्यामा उपस्थित हुन्छौँ। निस्किन त रवि लामिछाने त 84 भन्दा अगाडि निकाल्न गाह्रो छ। उही जनता हामी एकजुट भएर सडकमा निस्केर उच्च आवाजले निकाल्न सक्यौँ भने मात्रै हो। अहिलेको कानुन, अहिलेको सत्ता पक्षले रवि लामिछाने निस्किन दिँदैन।
भनेपछि तपाईँलाई अहिले कानुन छ जस्तो लाग्दैन?
यसमा चाहिँ म चाहिँ होपलेस छु।
तपाईँलाई
छैन, कानुन छैन। केपी ओलीको प्याउ आफ्नो डायरी हो, केपी ओलीले लेखेको डायरी अरूले पढ्दै जाने हो, त्यति नै हो।
कानुनमा तपाईँले विश्वास छैन?
आजको परिस्थितिमा छैन, कुनै बेला थियो तर आजको परिस्थितिमा छैन। किन अफ्ताब आलम जस्तो जिउँदो मान्छेलाई इँटा भट्टामा जलाएर मार्ने जस्तो मान्छेलाई के उन्मुक्ति दिन्छ अदालतले? अब माधव कुमार नेपाल त्यत्रो ठुलो काण्ड लगाए मान्छेलाई 35 लाख धरोटीमा छोडिदिन्छ। अब रवि लामिछानेलाई 2-3 करोड तिरिसक्दा पनि बिगो तिर्दा नि उहाँलाई जेलमा लान्छ भने कसरी कानुन छ भन्ने? अब त केही बोल्न पनि डर छ। हुनसक्छ म घर पुग्नुभन्दा अगाडि नै मेरो घरमा नेपाल प्रहरी पुग्छ कि भनेर, तैँले किन सरकारको अगेन्स्टमा गएर बोलिस् भनेर।
दाइ नमस्ते, आज तपाईँ राजसभाको पार्टी कार्यालयमा आउनु भएको छ होइन?
नमस्कार हजुर। हजुर
हस्ताक्षर गर्नुभयो,
हजुर गरियो।
रबिलाई कसरी सम्झिनुहुन्छ तपाईँले आजको दिनमा?
रवि दाई आजको देशको आवश्यकता हो। जुन सत्तामा बसेका राजनीतिक दलहरूले जुन रवि लामिछानेमाथि थिचोमिचो गरेर अत्याचार गर्नुभएको छ, त्यसको विरुद्धमा रवि दाई एक्लै होइन कि रवि दाईको पछाडि हामी जस्ता युवाहरू लाखौँ करोडौँको सङ्ख्यामा हामी उहाँको पछाडि छौँ भनेर जनसमर्थन बटुल्नको लागि, ऐक्यबद्धता जनाउनको लागि हामी यहाँ आएका हौँ।
हस्ताक्षर गर्नुभयो त्यसो भए
हजुर, हस्ताक्षर गर्यो। अनि पुरानो एक वर्ष अगाडिको सदस्य पनि हो, हस्ताक्षर गरेर चाहिँ आज आयो।
योभन्दा अगाडि रवि दाईलाई भेट्नु भएको थियो कि नै तपाईँले?
लाइभ भेट्न पाएको छैन, तर नजिकबाट देख्ने मौका चाहिँ पाइएको छ।
तपाईँको केही छ सल्लाह सुझाव रवि दाईलाई तपाईँले भन्नुपर्ने आज कार्यक्रम हुनुहुन्छ?
अब रवि दाईलाई सल्लाह सुझाव भन्दा पनि दाई आत्तिनु पर्दैन, तपाईँको पछाडि हामी जस्ता युवाहरू लाखौँको सङ्ख्यामा छौँ। यो तपाईँसँग डराएर अहिलेको सत्ता पक्षले बाँकी ठुला तीन दलहरूले तपाईँमाथि गरेको, तपाईँसँग डराएर गरेको थिचोमिचो र अत्याचार हो, तपाईँ दोषी होइन। मैले होइन कि म जस्ता लाखौँ करोडौँ जनताहरूले तपाईँलाई दोषी मान्दैनन्। जो भ्रष्ट छन्, जो राजनीतिक झोलेहरू छन्, जस्तै काङ्ग्रेस, एमाले, माओवादीका झोलेहरू छन्, जसले उनीहरूबाट केही पाएर खाइरहेछन्, तिनीहरूले त्यो आफ्नो रासन पानी बन्द हुन्छ कि भन्नको लागि तपाईँलाई दोषी देखायो भने हामी जस्तो जो आफ्नो दुःख गरेर खाने जनताहरूले को अगाडि तपाईँ निर्दोष हुनुहुन्छ, आत्तिनु पर्दैन। तपाईँको पछाडि हामी जस्ता जनताहरू लाखौँको सङ्ख्यामा उपस्थित हुन्छौँ। गराइघरिमा 84को चुनावमा हामी तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी बहुमतले 2/3 बहुमतले जिताउनेछौँ। म एउटा कुरो भन्न मिल्छ भने के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका पार्टी सभापति, महामन्त्री, महासचिवहरूलाई यदि ताकत छ, हिम्मत छ भने रबिलाई जेलभित्र थुनेर होइन कि रबिलाई खुला छोडेर 77वटा कुनै पनि जिल्लाको कुनै पनि क्षेत्रबाट, चाहे त्यो शेरबहादुरको क्षेत्र होस्, चाहे हाम्रो केपी ओलीको होस्, चाहे प्रचण्डको, सक्नुहुन्छ भने खुला रवि लामिछाने भर्सेस चुनावमा लडेर देखाउनुहोस् कसले कति जनमत ल्याउँछ। त्यतिखेर हेर्नुहोस्, रबिलाई जेलमा थुनेर होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एकजना रबिलाई थुन्नु भयो, आज एक्लै लाखौँ जनमा चाहिँ भोलि करोडौँमा कन्भर्ट हुन्छ। यो म त्यही नै भन्न चाहन्छु, रबिलाई आत्तिन पर्दैन। हामी जनता तपाईँहरूको साथमा छौँ।
जस्तो कि तपाईँले 84मा बहुमतको सरकार भन्नुभयो नि राजसभाबाट, सम्भव छ?
हजुर, यस्तो हो, अब अहिलेको सत्ता पक्षले उनीहरूको हातमा ऊ डाडु पनि उनले हात चाट्छ भने जस्तै अहिलेको सबै कानुन न्यायालय भन्न सबै कुरो नै उनीहरू सत्ता पक्षको हातमा छ। अब उनीहरूले बिस्तारै हामीलाई त के आशंका लाग्दैछ भने बिस्तारै बिस्तारै रवि लामिछाने मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका अरू सभासदहरूलाई पनि झुटा मुद्दा लगाएर 84 भन्दा अगाडि सबैलाई जेलमा थुन्ने हो कि भन्ने हाम्रो आशंका छ। मेरो व्यक्तिगत सोच होला, सायद मभन्दा धेरै बुद्धिजीवी साथीहरू पनि त्यही सोचिरहनु भयो होला। यदि त्यो भएन भन्न हामी जस्तो जनताहरूले साथ दियौँ र 84मा निष्पक्ष चुनाव गर्ने हो भने बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ, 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 100मा 100।
100मा 100
अब थुन्न भएन क्या तपाईँको भन्न, उही बुथ क्याप्चर गर्ने, झुटो मत हाल्ने भनौँ न, ब्यालेट चेन्ज गर्ने 10 तारिक भन्दा कसो के लाग्छ र?
हो। जस्तो कि तपाईँले डाडु पन्यु भन्नुभयो नि, डाडु पन्यु त अहिले बहुमतको सरकारको छ, डाडु पन्यु उसको हातमा भइसकेपछि त रवि लामिछाने निस्कने कतिको सम्भावना छ, कतिको देख्नु भएको छ तपाईँले?
हजुर हजुर, निस्किन त रवि लामिछाने त 84 भन्दा अगाडि निकाल्न गाह्रो छ। उही जनता हामी एकजुट भएर सडकमा निस्केर उच्च आवाजले निकाल्न सक्यौँ भने मात्रै हो। अहिलेको कानुन, अहिलेको सत्ता पक्षले रवि लामिछाने निस्किन दिँदैन।
भनेपछि तपाईँलाई अहिले कानुन छ जस्तो लाग्दैन?
यसमा चाहिँ म त्यो होपलेस छु।
तपाईँलाई
छैन, कानुन छैन। केपी ओलीको प्याउ आफ्नो डायरी हो, केपी ओलीले लेखेको डायरी अरूले पढ्दै जाने हो, त्यति नै हो।
कानुनमा तपाईँले विश्वास छैन?
आजको परिस्थितिमा छैन, कुनै बेला थियो तर आजको परिस्थितिमा छैन। किन अफ्ताब आलम जस्तो जिउँदो मान्छेलाई इँटा भट्टामा जलाएर मार्ने जस्तो मान्छेलाई के उन्मुक्ति दिन्छ अदालतले? अब माधव कुमार नेपाल त्यत्रो ठुलो काण्ड लगाएको मान्छेलाई 35 लाख धरौटीमा छोडिदिन्छ। अब रवि लामिछाने 2-3 करोड तिरिसक्दा पनि बिगो तिर्दा नि उहाँलाई जेलमा लान्छ भने कसरी कानुन छ भन्ने? अब त केही बोल्न पनि डर छ। हुनसक्छ म घर पुग्नुभन्दा अगाडि मेरो घरमा नेपाल प्रहरी पुग्छ कि भनेर, तैँले किन सरकारको अगेन्स्टमा गएर बोलिस् भनेर।
तपाईँलाई त्यस्तो लाग्छ होइन?
एकदम 100%।
जस्तो कि तपाईँ आज भन्न मिल्छ कि मिल्दैन यो मिडियाको माध्यमबाट, तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो
हजुर, यस्तो हो। अब म 2052 सालमा एसएलसी दिएको मान्छे, जब मैले त्यतिखेर हाम्रो पालामा +2 भन्ने कमै थियो, हाम्रो आइए आइकम भन्ने चलन थियो। म आइए पढ्दा नेपाल विद्यार्थी सङ्घको पास थियो मान्छे हो, नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएको मान्छे हो। मेरो फ्यामिली ब्याकग्राउन्ड भन्ने हो भने काङ्ग्रेसको जरो हो। अझ पनि सायद भन्नु अब आगामी चुनावमा के हुन्छ, अहिले पनि बुबाहरूलाई कन्भिन्स गराउन गाह्रो छ, किन बिस्तारै हामीले कन्भिन्स गराइरहेको छौँ।
गाउँघरमा?
किन उहाँहरूमा त्यो पुरानै परिपाटी छ नि त, रुख मात्र काङ्ग्रेस मात्र पार्टी हो भन्नुहुन्छ, रुख मात्र चुनाव चिन्ह भन्नुहुन्छ। एमालेलाई त मेरो बुवाले पहिलाबाट चोर भन्नुहुन्छ, केपी ओली माधव कुमार नेपाल त कसैलाई मन पराउनुहुन्न। तर मेरो घरको ब्याकग्राउन्ड हेर्ने चाहिँ काङ्ग्रेसी ब्याकग्राउन्ड हो।
जस्तो कि तपाईँ त पुरानो पार्टी काङ्ग्रेसमा हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो छैन, अब तपाईँले यो पुरानो पार्टी छोडेर आज राजसभामा के देखेर प्रवेश गर्नुभयो तपाईँ चाहिँ?
नै पुरानो पार्टीको पछाडि लाग्यो भने जस्तै कुनै बेला जतिखेर हामी पनि भर्खर 16-17मा प्रवेश गरेका थियौँ, त्यतिखेर गगन थापाको नाम हाइलाइटमा थियो भनौँ न, त्रिचन्द्र गगन थापा पढेको थिएँ, हामी पनि अरू कलेजमा पढ्थ्यौँ होइन। गगन थापा गगन थापा भन्थ्यो, केही कुरा बुझेर केही सरसङ्गतले पनि के सिनियर दाईहरूको पछाडि लाएर गयो, बिस्तारै बुझ्दै गयो भनौँ न काङ्ग्रेसको नीति के हो।
राजसभा चाहिँ तपाईँलाई के कारणले मन पर्यो खास चाहिँ?
राजसभामा सबैभन्दा पहिलो कुरो अहिलेको यङ जेनेरेसन पढालेखा मान्छे छन्, अरू पार्टीमा जस्तो औँठा छापेहरू छैनन्। पढालेखा मान्छे छन्, सबै आफ्नो विधामा आफ्नो क्षेत्रमा स्किल भएको मान्छेहरू छन्, होप गरे भनौँ न।
पूर्ण रूपमा विश्वास छैन तपाईँलाई
पुरानो पार्टीमा त बिल्कुलै छैन
अहिले पनि तपाईँलाई राजसभामा पूर्ण रूपमा विश्वास छैन?
होइन, पार्टीमा विश्वास छ। अब यही तालले हो भने उहाँहरूलाई जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बन्धनमा राखेर चुनावमा लड्न नदिने, झुटा मुद्दाहरू लगाउने, जस्तै सुन्नमा आइरहेछ हाम्रो पार्टी उपसभापति डिपी अर्याललाई पनि फेरि यो के अरे तपाईँको भिजिट भिसा केस कि के मुद्दा लगाउने भनेर भैँसी घडी चोर, सांसदमा घडी चोर उफ्रिरहेको छ क्यारे होइन। उनीहरू आफै चोर छन् भनौँ न, ऊ अब आफूलाई चोर, आफ्नो चोर लुकाउनलाई अरूलाई चोर दोष लगाइरहेछन्।
यो सरासर प्रतिशोध भन्न चाहनुहुन्छ तपाईँ?
यो 100 होइन मिल्छ भने 1000 कति दिने मिल्छ कि मिलिनियम पर्सेन्ट तपाईँको यो प्रतिशोध हो। प्रतिशोध भन्दा पनि रवि लामिछानेसँग सामान्य रूपमा बुझ्ने हो भने आजको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको पार्टी हो। उहाँले पार्टीमा हस्तक्षेप गर्नु भएको छैन, सिद्धान्त उहाँको, विचार उहाँको, फाउन्डर उहाँ हो। तर सब अधिकांश मान्छेहरूले चिन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको पार्टी हो नि त। सायद त्यही रवि लामिछानेको पार्टी भएर 90 वर्षको बुबाहरू, 100 वर्ष पुग्नु लागेका आमा बुबाहरू पनि आइरहनु भएको छ। किन उहाँले सोसाइटीमा केही गरेर देखाउनु भएको थियो कि म आएर स्टनबाजी, जस्तै मान्छेले भन्छ कि रवि लामिछाने स्टनबाजी गरे भनेर, स्टन उहाँले गरेर देखाउनु भएको थियो। राजनीतिमा आउनुभन्दा पहिला उहाँलाई रवि लामिछानेले कसैले चिन्छ भने भन्न, उहाँको प्रोफाइल पल्टाएर ब्याकग्राउन्ड हेर्ने हो भने उहाँले सोसाइटीमा केही न केही कन्ट्रिब्युसन दिनुभएको थियो कि।
उहाँले जुन आफ्नो पपुलारिटी पाउनु त्यस पछाडि उहाँ राजनीतिमा आउनुभयो हो नि त। कसरी उहाँ मिडिया क्षेत्रमा हुनुहुन्थ्यो, मिडियाबाट मात्रै मैले केही गर्न सक्दिनँ, मैले भनेको यो समाचार बजाउने र बोल्ने मात्रै हो, अब म कानुन बनाउने ठाउँमा जान्छु, केही न केही गर्छु भन्ने हिसाबले राजनीतिमा आउनुभयो। भन्न पहिलो वर्षमै पार्टी खोलेको 6-8 महिनामै पहिलोपल्टै तपाईँको प्रत्यक्ष र समानुपातिक गरेर 21-22 सिट लिएर आउनुभयो। अब रवि लामिछानेलाई यदि हामीले बन्देजमा राखेनौँ, जेलमा राखेनौँ भने हाम्रो राजनीतिक करियर सबै सकिन्छ, हाम्रो पत्ता साफ हुन्छ। अब हामी कुन जेलमा नकुले पनि धान्दैन होला, दिल्ली बजारको जेलले पनि धान्दैन होला, बरु रवि लामिछानेलाई सक्दिने हो भने 2-5 वर्ष बाँचुन्जेल त हाम्रै राज हुन्छ भनेर बाँकी तिनवटा दलका नेताहरू लागेका हुन्। मेरो अन्तिममा पनि भन्नु के छ भने हजुरको, यदि काङ्ग्रेस, कम्युनिस्ट र माओवादीसँग ताकत छ, हिम्मत छ, उनीहरू पपुलर नेता हुन्, सोसाइटीको लागि केही कन्ट्रिब्युसन गरेको मान्छे हो भने रवि लामिछानेलाई बाहिर लिएर आएर ठिक छ, चुनाव सकिएको भोलिपल्ट रविलाई जेलमा हाल्नुहोस्, आपत्ति भएन। एउटा सर्टेन टाइमलाई रवि लामिछानेलाई बाहिर निकालेर 77वटा जिल्लाको कुनै पनि क्षेत्रबाट रवि भर्सेस जो लडे लडोस्, चाहे शेरबहादुर लडोस्, चाहे केपी ओली लडोस्, चाहे प्रचण्ड लडोस्। प्रचण्ड त लास्ट टाइममै डराएर भागिसक्यो अगाडि, प्रचण्ड के कुरा गर्नु र होइन। चाहे अहिले मान्छेले भन्ने गरे गगन थापा भन्ने छ, गगन थापै किन नलडोस् के, बाख्रा चोर मिल्छ भने बाख्रा चोर नकाटिदिनुहोस् होइन, बाख्रा चोर हो नि तपाईँको। किन गगन थापालाई म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा छिर्ने बेलाबाट गगन थापाको बारेमा चाहिँ जान्छु कि, अरूलाई मैले चिन्दिनँ जान्दिनँ, थाहा छैन। गगन थापाको बारेमा म पनि उसको पहिलाको फ्यान फलोवर हो भनौँ न। गगन थापा मलाई नि मनपर्छ कुनै बेलामा, मान्छे हुनुपर्छ त गगन थापा जस्तो हुनुपर्छ भन्थ्यो। पहिला मिठो थियो, यही त हो नि भने अब भ्रष्टाचार खान थाल्यो नि, जब चाट्न थाल्यो, चोर्न थाल्यो, के थियो भने एउटा कुरो के हेरौँ भने हजुरहरूले आजभन्दा 50 वर्ष अगाडि शेरबहादुर देउवाको सम्पत्ति कति छ कोट्याएर हेरौँ त, मालपोत कार्यालयमा गएर केपी ओलीको सम्पत्ति कति छ कोट्याएर हेरौँ, 50 वर्ष अगाडिको हाम्रो सम्पत्ति कोट्याएर हेरौँ नि त। महिनामा लाखौँ त हामी पनि कमाउँछौँ त, हामीलाई परिवार पाल्न गाह्रो छ। अब उनीहरूलाई यति आलिसान महलमा बस्न कहाँबाट पुग्छ, यो मोज मस्ती गर्न कहाँबाट पुग्छ?
जस्तो कि राजनीति त अहिले समाजसेवा भन्ने छ नि त होइन, एउटा समाजसेवा जस्तो भन्ने छ, तर यसलाई व्यवसाय बनायो क्या,
हजुर हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ हजुर?
नै यस्तो हो त्यो।
एउटा वडा अध्यक्ष जित्नलाई 35-40 लाख खर्च गर्नुपर्ने, मेयर बन्नलाई 70-80 लाख खर्च गर्नुपर्ने, यो त व्यवसाय जस्तो भयो होइन र?
हजुर नै व्यवसाय जस्तो भयो त मैले अघि सायद सुरुमै भनिसकेको थिएँ नि तपाईँको, जसको रोजीरोटी काङ्ग्रेस एमाले र माओवादीबाट चलिरहेको छ नि तिनीहरूले व्यावसायिक बनायो कि राष्ट्रिय स्वतन्त्र पार्टीले गएको चुनावमा 10-12 सिट तपाईँको 1 रुपियाँ एउटा एक कप चिया खुवाएर आएको त होइन नि त। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एक कप चिया पनि खाँदैनौँ, सक्छौँ भने बरु पार्टीमा केही सक्छौँ, जति जे सक्छौँ हामी सहयोग गरेर जान्छौँ। किन भर्खर जन्मेको पार्टी हो, हामीले यो पार्टीलाई पनि फेरि यसको मतलब सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुपर्छ भन्ने होइन कि, एटलिस्ट मिनिमम पनि प्रत्येक नागरिकले प्रत्येक जनताले के बुझ्न आवश्यक छ भने 10 वर्ष मिनिमम दुईवटा चुनाव, एउटा चुनावमा केही पनि होला पहिलो 5 वर्ष कार्यकालमा, 10 वर्ष कार्यकालमा प्रत्यक्ष रूपमा सबैले जिताएर हेर्न पर्यो कि, त्यसपछि पनि केही गरेनन् भने त्यसपछि हामी सायद हुनसक्छ फेरि राजसभाको अगेन्स्टमा जान्छौँ, नयाँ वैकल्पिक उपाय खोज्छौँ, शक्ति खोज्छौँ।
अब तपाईँले भनेअनुसार त फेरि जिरोबाटै सुरुवात गर्नु पऱ्यो नि, जस्तो कि तपाईँले पूर्ण रूपमा समर्थन गर्नु भएको छैन नि त अहिले तपाईँ बोलेअनुसार त फेरि सुरुवात, फेरि पछि त फेरि जिरो रूपमै सुरुवात गर्नु पऱ्यो नि त, होइन र?
हजुर हजुर हजुर, जिरोमा परेन। तपाईँको रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिलो चुनावमै रवि लामिछानेले 10-12 सिट प्रत्यक्षमा र 10-11 सिट गरेर 21-22 सिट संसदमा लिएर गएन र भनेको, किन उसले सोसाइटीमा केही न केही कन्ट्रिब्युसन गरेको थियो नि त रवि लामिछानेले। रवि लामिछानेले कन्ट्रिब्युसन गरेको थियो, त्यसलाई हामी जस्तो जनताहरूले आजको जो माननीयहरू हुनुहुन्छ उहाँहरूले वाच गरिरहनु भएको थियो नि त। सायद आज 21-22 जना जो हुन्छ, हिजो रवि लामिछानेको घरको सदस्य त होइन, उहाँको आफ्नो मामा फुपूको छोरछोरी नै होइन, सबैले सोसल मिडियाबाट वाच गरेर रवि लामिछानेले सोसाइटीको लागि के कन्ट्रिब्युसन गरेको छ भन्ने कुरो हेरेर उहाँको विचारधारा, उहाँले गरेका कामहरू मन परेन नै त्यो पछाडि मान्छे लागेको हो नि त। त्यसको नतिजा आज हामी छौँ, दिनदिनै यहाँ बढिरहनु भएको छ, उहाँ दाई हुनुहुन्छ भन्नु हामी साथीहरू सबैजना आएको छौँ। मैले मेरो नागरिकता नबनेको छोरालाई पनि बोलाएर सिग्नेचर गर्न लगाएको छु।
तपाईँले सदस्यता लिइसक्नुभयो पार्टी सदस्य?
म तपाईँको पार्टीको स्थापना कालमा लिए मान्छे, म भन्दा नि अझ 2 दिन अगाडि उहाँ हुनुहुन्छ मेरो साथी।
ए हो है, हस्, यो व्यस्त समयको लागि धन्यवाद।
हस्, धन्यवाद। सकेसम्म चाहिँ होइन राख्न मिल्ने चिजहरू चाहिँ नकाटिदिनु होला।
हस्।